हामीले संविधानलाई केन्द्रमा राखेर यो संविधान अन्तर्गत नै यो संविधानमा व्यवस्थित भएका कुराहरूलाई अझ समृद्ध बनाउने हेतुका साथ हामीले हाम्रो राजनीतिक यात्रा सुरु गर्यौँ। तसर्थ अलिकति म यो संविधानको विषयमा कुरा गर्न चाहन्छु। विगतमा भएका अन्य छवटा संविधानभन्दा तुलनात्मक रूपमा यो संविधान दलितका पक्षमा छ, महिलाका पक्षमा छ, पहिचानवादीहरूका पक्षमा छ, मधेसको पक्षमा छ भन्ने हाम्रो बुझाइ हो। तुलनात्मक रूपमा मैले भनेको छु। यसका लागि नेपाली जनताको अथक प्रयास, लगभग 7 दशकको अथक प्रयासबाट यो सम्भव भएको छ। यहाँ अघि पनि भनियो, कमरेड प्रचण्डले यसको नेतृत्व गर्नुभयो हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्दछ। कमरेड प्रचण्डलाई त्यसका लागि पनि हामी आभारी प्रकट गर्न चाहन्छौँ। म व्यक्तिगत रूपमा र पार्टीका रूपमा कुनै जातिवाद, कुनै नस्लवादमा विश्वास गर्दिनँ। यसर्थ पनि यो संविधानले समग्रतामा नेपालको बृहत विस्तृतीकरणलाई जोड्ने काम गरेको छ भन्ने हाम्रो विश्वास हो। राजनीतिक शास्त्रको अध्ययन तुलनात्मक हुन्छ। तसर्थ मैले यो संविधानलाई तुलनात्मक रूपमा भने यसलाई अझ प्रगतिशील बनाउन सकिन्छ, अझ समृद्ध बनाउन सकिन्छ। आज राजनीतिक पार्टीहरू संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेर सरकार निर्माण गरेको भनेर भनिरहेका छन्। हामीलाई विश्वास त छैन, यद्यपि त्यसो हो भने पनि हामी तपाईँहरूसँग छौँ। तर त्यसका केही पूर्व शर्तहरू छन्। ती शर्तहरू के हुन् भने यदि साँच्चीकै नेपाली जनताले प्राप्त गरेको अधिकारलाई अझ परिष्कृत, अझ समृद्ध, अझ अगाडि लान गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग छ। यदि साँच्चीकै नेपाली समाजलाई अझ समावेशी, संविधानको जुन मूल मर्ममध्येको एउटा समानुपातिक समावेशितालाई बढाउने तपाईँहरूको प्रतिबद्धता हो भने हामी भित्र रहेर, बाहिर रहेर, जहाँसुकै रहेर पनि तपाईँहरूको यो संशोधनको प्रयासमा हामी साथ दिनेछौँ। यदि साँच्चीकै नेपालको गणतन्त्रलाई बलियो बनाउने, नेपाली यो राज्य नेपाली जनताकै राज्य हो भन्ने स्थापित सङ्कथनलाई अझ बलियो बनाउने तपाईँहरूको प्रयास हो भने हामी तपाईँहरूसँग छौँ। तर जसरी बौद्धिक सर्कलमा, बौद्धिक समूहमा एउटा शङ्का, एउटा सन्देह छ, त्यसै गरी राजनीतिक अस्थिरताका नाउँमा समानुपातिक समावेशीलाई घटाउने अनि तपाईँहरूले चाहेको जस्तो दुई दल र तीन दलका नाउँमा थ्रेसहोल्ड बढाउने, नेपाली जनताको चाहनाअनुरुपको पार्टीहरूलाई बन्देज गर्ने प्रयास गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो संशोधनलाई स्वीकार्दैन, कदाचित स्वीकार्दैन। राष्ट्र निर्माणका आफ्ना इतिहासहरू हुन्छन्। सामान्यतया एउटा इभोल्युसनरी थ्योरी, उद्विकासको सिद्धान्त, र अर्को रिभोल्युसनरी थ्योरी, क्रान्ति, त्यसको सिद्धान्तबाट राज्य निर्माण हुन्छन्। यो राज्य निर्माण हुँदाखेरिका इतिहासका सबै घटना प्रतिघटनाहरूलाई हामी समुच्चयमा त्यसको सम्मानजनक विश्लेषण गर्न चाहन्छौँ। यहाँ भनिए जस्तो विगत केही सीमितहरूको भगाइमा भएको जस्तो सद्भावपूर्ण शान्त थिएन। म यहाँलाई निवेदन गर्न चाहन्छु, यो सद्भाव भन्ने शब्द पोलिटिकल साइन्समा सबैभन्दा डेन्जरस शब्द हो। त्यो मेजोरिटेरियन आइडिया हो, त्यो बहुमतको सद्भाव हो। कमजोरहरूले सही लिँदा, कमजोरहरूले चुप लागिरहँदा, कमजोरहरूले सहेर बसिरहँदा सद्भाव हुन्छ भने त्यस्तो सद्भाव हामीलाई चाहिएको छैन। सम्मानजनक सद्भाव होइन, हामीलाई समभाव चाहिएको छ। नेपालको पछिल्लो संविधानले त्यो सद्भावलाई हिजोदेखि बलियाहरूले निर्दयहरूलाई थिचेर गरेको सद्भावलाई समभावमा लाने प्रयास गरेको छ भन्ने हाम्रो बुझाइ हो। यद्यपि यो समभावलाई अझ बढाउनुपर्छ। संविधान आफैमा त एउटा दस्तावेज मात्रै हो, त्यो हाम्रो जीवनमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने मुख्य कुरा हो। संविधानको कुरा गरिरहँदा म भारतीय संविधानका अध्यक्ष, संविधान सभाका अध्यक्ष बाबा साहेब भीमराव अम्बेडकरलाई सम्झिन्छु र एउटा उहाँले सानो भन्नुभएको कुरा सम्झन्छु। संविधान धारो त हो, तर पानी आउन त तपाईँले खोल्नुपर्छ। हामीसँग संविधान त छ, तर त्यो संविधान अनुसारको हाम्रो समाज बन्यो कि बनेन, त्यो संविधान अनुसारको हाम्रो व्यक्तिगत राजनीतिक सामाजिक चरित्र भयो कि भएन। म अलिकति कानुन अभ्यास गर्ने हिसाबमा नपढेको भए पनि कानुनको दर्शन अलिअलि पढेको मान्छे, मलाई लाग्छ त्यो कानुन जीवन व्यवहारमा आउनुपर्छ। हामीले सामाजिक करारको सिद्धान्तमा हेऱ्यौँ भने, सोसल कन्ट्र्याक्ट थ्योरीमा बसेर हेऱ्यौँ भने यो हाम्रो पछिल्लो सामाजिक करार हो, यो हाम्रो पछिल्लो सामाजिक अनुबन्धन हो। राज्यले जनतासँग गरेको यो एउटा सम्झौता हो। के त्यो सम्झौता अनुरूपको अब हाम्रो राज्य छ? आज समीक्षा गर्नुपर्ने कुरा त्यो हो जस्तो मलाई लाग्छ। हामीले संविधान निर्माण गर्ने क्रममै भनेका थियौँ कि 10 वर्षमा यसलाई समीक्षा गरिनेछ, गर्नुपर्ने बेला भएको छ।
अहिले यहाँ मध्य प्रदेशका मुख्य मन्त्रीज्यूले भन्नुभयो, पूर्व मुख्यमन्त्रीज्यूले भन्नुभयो कि हाम्रो अनुसूचीहरूमा तिनै तहका सरकारको जिम्मेवारी र क्षेत्राधिकारको बाँडफाँड मिल्छ। त्यो आज त्यसले कहाँ कहाँ समस्या गरेको छ त्यहाँनिर संशोधन गर्नुपर्छ। हामी प्राज्ञिक लेखनमा केही कुराहरूलाई आलोचनात्मक लेख्न पऱ्यो भने अ ब्राकेटमा राखेर लेख्ने गर्छौँ। असमावेशी आयोगले निकालेको प्रतिवेदनका आधारमा नेपालमा समावेशिता सकियो भनेर यस्तो सफेद झुट हामी बोलिरहेका छौँ भने यो संविधानको कार्यान्वयनमा हामी जिम्मेवार छैनौँ। एउटा त हामीलाई लाग्छ संविधान एउटा सामाजिक करार हो, यसले दिनुपर्छ र लिनु पनि पर्छ, दायित्व नागरिकबाट लिनुपर्छ, अधिकार जनतालाई दिनुपर्छ, नागरिकले दिनुपर्छ। अर्को कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, संविधान एउटा विश्वासको दस्तावेज, एउटा फेक डकुमेन्ट हो। यो सुन्दाखेरि आदर्शवादी लाग्न सक्छ, तर म दावाका साथ भन्न सक्छु यत्रो सङ्घर्षबाट बनाएको, यिनै राजनीतिक पार्टीले बनाएको संविधानमाथि मलाई शङ्का छ, उहाँहरूलाई विश्वास छैन। जबसम्म यो संविधानमाथि विश्वास हुँदैन तबसम्म यो संविधानले जनताको चुलो चप्का छुँदैन। जबसम्म जनताको चुलो यो संविधानले छुँदैन, जबसम्म प्रत्येक नागरिकको जीवन यो संविधानले छुँदैन, तबसम्म यो संविधानको जतिसुकै गुणगान गाए पनि हामी कहीँ पनि पुग्दैनौँ। फेरि पनि हामी अप्ठ्यारोमा पर्ने, फेरि पनि हामी दुर्घटनाग्रस्त हुने सम्भावना रहन्छ। यो संविधान बनाउने क्रममा धेरै मेहनत, धेरै परिश्रम, लामो राजनीतिक र सामाजिक आन्दोलनहरू भएका छन्। हुनसक्छ कतिलाई आज मन नपरेको हुनसक्छ, पार्लियामेन्ट पनि मन नपरेको हुनसक्छ, त गरिबहरू आए, दलितहरू आए, मधेसीहरू आए, महिलाहरू आए भनेर मन नपरेको हुनसक्छ। तर स्मरण रहोस्, हिजो नजान्दाखेरि यो राज्य कसैका पिता पुर्खाले आर्य दिएका होलान्, तर राज्य भन्ने अवधारणालाई तपाईँ राजनीति शास्त्रमा को मूलमा राखेर हेर्नुहुन्छ भने यो राज्य जनताका लागि बनाइएको हो। बनाउन कस कसले बनाए त्यो इतिहासमा हेरौँ, कस कसले बनाए त्यो इतिहासमा पढ्न सकिन्छ। तर यो राज्य बनाउनुको पछाडिको एउटै कारण भनेको जनतालाई केन्द्रमा राखेर हो। स्टेट भन्ने आइडिया नै जनताको लागि हो। हामीले ढिला पढ्यौँ, ढिला बुझ्यौँ, त्यो एउटा कुरा होला, तर जनताको जीवनलाई सजिलो बनाउन त्यो केही पनि नभएको अवस्था, जसलाई राजनीति शास्त्रमा स्टेट अफ नेचर भनिन्छ, त्यो केही पनि नभएको अवस्थामा गतिलो हुँदैन भनेर एकातिर बलियो राज्यका कुरा गर्ने मेकिएभेली, हब्स जस्ता सिद्धान्तकारहरू आयो भने अर्को पनि होइन सद्भाव हुन्छ, समभाव हुन्छ, मिलेर काम गर्छ भनेर जोन लक रुसोहरू जस्ता आए। आज हामी राजनीतिकर्मी होलाौँ, तर आज पनि राजनीति र राज्यको मूल केन्द्रमा जनता हो। जति बेलासम्म राजनीति गर्नेहरूले, राजनीतिक पार्टीले यो कुरा बुझ्दैनन्, त्यति बेलासम्म एक खालको राज्य र जनता बिचको सम्बन्धमा दरार आउँछ। र आज कता कता त्यो देखिन्छ पनि। हाम्रो राज्यप्रति जनताको विश्वास र जनताप्रति राज्यको उत्तरदायित्व, राज्यको त्यो एउटा लोयल्टी छ कि छैन, त्यो पनि हामीले याद गर्नुपर्छ। पार्टीहरूप्रति जुन किसिमको समानुपातिक, समावेशी, धर्मनिरपेक्ष गणतन्त्र, संघीयताप्रतिको जुन अघि मान्य मुख्यमन्त्रीज्यूले पनि राख्नुभयो, म यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, संघीयता, मैले बुझेको संघीयतालाई यथार्थ बनाउन, साँच्चीकै जनतालाई अधिकार सम्पन्न बनाउन लोकतन्त्रमा सङ्घीय लोकतान्त्रिक विधि एउटा उच्चतम विधि हो। त्यसका लागि दुईटा कुरा चाहिन्छ, एउटा इमान्दार नेतृत्व चाहिन्छ, अर्को क्षमतावान कर्मचारी तन्त्र चाहिन्छ। न हामीसँग इमान्दार नेतृत्व रह्यो, न हामीसँग क्षमतावान कर्मचारी तन्त्र रह्यो। र संघीयता फेरि कुनै त्यो शक्ति बाँडफाँडको मात्रै कुरा होइन, नेपालको कन्टेक्स्टमा हाम्रो धरातले यथार्थमा यो समावेशिता र पहिचानसँग जोडेर आएको कुरा पनि हो। यसर्थ हामीले यसलाई अलिकति बृहत भएर सोच्यौँ भने, आजका लागि मात्रै सोचेनौँ भने यो संविधान आजसम्म भएका मध्ये तुलनात्मक रूपमा राम्रो त छँदैछ, अझ यसलाई राम्रो बनाउन पर्ने हाम्रा धेरै जिम्मेवारीहरू छन्। तर केही राजनीतिक पार्टीहरू त्यो गर्न तयार छन् त? केही साथीहरू केही भन्ने गर्छन् कि यो समानुपातिक निर्वाचन प्रणालीले राजनीतिक अस्थिरता भयो। हामी निकट विगतले मात्र हेरौँ, 2048 सालदेखि 62-63सम्म के त्यहाँ कुनै समानुपातिक निर्वाचन प्रणाली थियो? दुईचोटि राजनीतिक पार्टीहरूले बहुमत पाएका होइनन्, अनि ती के समानुपातिक निर्वाचन प्रणालीले आएर त्यहाँ त्यो अस्थिरता ल्याइदिएको थियो? यति सफेद झुट त नबोलाउन, यति सफेद झुट नबोलाउन, जनतालाई यति अवमूल्यन नगर्नु, सबै थाहा छ। स्थायित्व भनेको तपाईँको प्रवृत्ति हो। संसारका अन्य धेरै देशहरूमा यस्ता कोलिसन गभर्मेन्ट हुने गर्छन्।
तर त्यहाँ त्यसरी अस्थिरताका नाउँमा यो वा त्यो वा त्यो नाउँमा फेरि पनि वर्चस्वशालीहरूकै पोल्टामा उनीहरूलाई नै बलियो बनाउने गरी यस्तो खालको षड्यन्त्र हुँदैन। अहिले कता कता सुन्ने गरिन्छ, त्यस्तो हुँदैन, त्यो हुन सक्दैन। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन प्रणालीबाट बनाउने, राष्ट्रिय सभा समानुपातिक बनाउने भन्न खोजेको के? प्रतिनिधि सभा कथित उच्च जातीय पुरुषहरूको मात्रै बनाउने भन्न खोजेको? त्यसो भन्न खोजेको के? प्रतिनिधि सभा महिलाविहीन बनाउने भन्न खोजेको? त्यसो भन्न खोजेको के? प्रतिनिधि सभा दलित बिनाको बनाउने भन्न खोजेको? म आफूलाई शान्तिवादी भन्छु। मैले अध्ययन गरेको पनि शान्ति, पिस स्टडी पढेको। म दावा गर्छु, I'm a pacifist, म युद्ध विरोधी मान्छे हुँ। तर मिलाउनुस्, समयमै मिलाउनुस्, समाज मिलाउनुस्, राज्य मिलाउनुस्, राजनीतिक पार्टीहरू जिम्मेवार भएर मिलाउनुस्। मिलेन भने तपाईँ हामीले चाहना, तपाईँ हामीले मुठी कसेर, तपाईँ हामीले राति सुत्दाखेरि त्यो कामना गरेर शान्ति हुनेवाला छैन, हुँदैन। संसारको इतिहासले हामीले त्यो देखाएको छ। यसर्थ अन्त्यमा संविधान संशोधन संविधानवादभित्रकै कुरा हो। संसारका पुराना संविधानहरू पुराना किन भए, किन लामो समय बाँचे भन्दाखेरि ती संशोधन गरिए, समयानुकूल संशोधन गरिए। हाम्रो पनि संशोधनबाट डराउनु पर्ने कुरा केही पनि होइन। तर मुख्य कुरा त के हो भने हामी जनतालाई अझ अधिकार सम्पन्न बनाउन चाहन्छौँ कि चाहँदैनौँ? हामी जनताको अधिकारलाई अझ सुनिश्चित गर्न चाहन्छौँ कि चाहँदैनौँ? अन्त्यमा यति भन्न चाहे कि कुनै पनि संविधानको सफलता र असफलता त्यसमा भएको मौलिक हक कति प्रयोग भयो, जनताले त्यसको कति अनुभूति गर्न पाए भन्ने कुरामा निर्भर रहन्छ। यदि हाम्रा राजनीतिक पार्टीले यो संविधानमा व्यवस्था गरेका मौलिक हकहरूको प्रत्याभूत गर्नु भएन र त्यो अभ्यासमा देखाउन सक्नु भएन भने यो संविधान सफल भयो पनि भनिरहन सक्दिनँ। अन्त्यमा पूर्ववक्ता साथीले भन्नुभयो कि प्रचण्डको नेतृत्वमा यो संविधान बन्यो, फेरि एकचोटि नेतृत्व गरिदिनुहोस् भनेर म पनि कमरेड प्रचण्डलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। तपाईँको नेतृत्वमा सबै मिलेर एउटा भएका मध्ये सबैभन्दा राम्रो संविधान आयो, फेरि नेतृत्व गरिदिनुहोस्, अझ दलितका पक्षमा, अझ मधेसका पक्षमा, अझ पहिचानको पक्षमा, अझ कमजोरहरूको पक्षमा संविधान बनाउने नेतृत्व गरिदिनुहोस्। धन्यवाद।
धन्यवाद माननीय सन्तोष परियारजीलाई। अब हाम्रो।